सभापतिज्यू, हरेकचोटि आउँछौँ, हरेकचोटि यही कुरा धारणा राख्छौँ, लास्टचोटि पनि यही भनेको थियो, त्यही मात्र दोहोऱ्याउने हो भने त म त रेकर्ड गरेर ल्याउँछु अनि त्यो प्ले गरेर सुनाइदिन्छु सभापतिज्यू।
के चाहिँ लिएर आएको छ त मन्त्रालयले होमवर्क गरेर समितिले यो यो धारणा राखेको थियो, यो धारणामध्ये यसमा चाहिँ हामी तयार छौँ अथवा यतिसम्मको फ्लेक्सिबल हुन हामी तयार छौँ भनेर शिक्षा मन्त्रालयको तर्फबाट नै आओस् भन्ने चाहिँ मैले अनुरोध गर्न चाहेँ। अब आज छैन भने नेक्स्ट बैठकमा चाहिँ त्यसरी गयौँ भने मात्र हामी चाहिँ एउटा निर्णयमा पुग्न सक्छौँ, होइन भने हामी चाहिँ गन्तव्यविहीन छलफलमा अल्मलिरहन सक्छौँ।
यो उद्योग मन्त्रालयमा गएर यस्तो हामीलाई बढी ओभर रेगुलेसन भयो भन्ने कुरा आएको छ, त्यो चाहिँ हुँदैन।
अब मलाई अचम्म लागेको कुरो चाहिँ उपसमितिमै सर्वदलीय सबै हुनुहुन्थ्यो, फेरि समितिमा उहाँहरू नै हामीहरू नै छौँ होइन, मन्त्रीज्यू उपसमितिमा पनि उपस्थित नै हुनुहुन्थ्यो। भनेपछि अब समितिमा आउँदै गर्दा उपसमितिले ल्याएको धारणाभन्दा फरक के चाहिँ, फरक कित्तामा कहाँ चाहिँ उभिन्छौँ होला र समिति जस्तो मलाई लाग्छ होइन। त्यो क्वेसनेबल कुरा छ। बहसमाथि बहस गऱ्यौँ, फेरि यो बहसबाटै नै समाधान आउने हो कि होइन, यो बहस चाहिँ बहसमा मात्रै गएर अड्किने हो कि भन्ने कुरा चाहिँ प्रश्नयोग्य नै छ। एउटा टुङ्गो विहीन छलफल त उपसमितिमा पटक पटक भइ नै सकेको थियो जस्तो मलाई लाग्छ। अब सरकार भनेको अविच्छिन्न उत्तराधिकारी भनिन्छ होइन, सरकारले नै प्रस्तुत गरेको विधेयक भन्दा निकै फरक हुने गरेको सरकार प्रस्तुत हुन्छ जस्तो मलाई लाग्दैन।
विषयमा त हामीले 2 वर्ष हुनुपर्छ र यो निजी र सामुदायिक दुवैमा समान हुनुपर्छ भनेर एक किसिमको टुङ्गाएकै थियौँ होइन पूर्व मन्त्रीज्यूसँग। त्यसपछि हामीले यसमा मन्त्रालयले वर्कआउट के गर्नु पर्यो, यसमा इसिडीमा काम गर्ने हाम्रा शिक्षकहरूको लागि पनि वृत्ति विकास चाहिँ के हो त, त्यसमा मन्त्रालयले वर्कआउट गर्नुपर्ने थियो, त्यो कहाँसम्म पुग्यो। र निजीको सवालमा पनि हामीले के भनेका थियौँ भन्दाखेरि मैले पुनः दोहोऱ्याउन चाहेँ, हामीले निजीलाई राष्ट्रियकरण गर्ने भने होइन, हामीले निजीलाई के भन्छ बन्देज लाउने भने होइन। हामीले के भनेका थियौँ भन्दा यो शिक्षा र स्वास्थ्य चाहिँ नि मुनाफा रहित हुनुपर्छ। त्यसैले यो 15 वर्ष हुन्छ कि कोही कुनै निजी विद्यालयमा इसिडीमा गएको बच्चा 12 कक्षासम्म पास आउट हुने लेभलको 15 वर्ष हुन्छ, 20 वर्ष हुन्छ होइन। उहाँहरूको लोन उहाँहरूले जति भन्नुहुन्छ त्यो लङ टर्म लोन त 15 देखि 20 वर्षभन्दा त उता जाँदैन होइन। त्यो लोनसम्म पे गर्ने भयो त्यति बेलासम्म समय राखेर यो चाहिँ नि गैर नाफामूलकमा लानुपर्छ। अब त्यसको बोलीचाली भाषामा बुझ्ने भाषा भने गुठीमा लाने हो, तर खास चाहिँ नि मुनाफा रहित सिस्टममा लानुपर्छ भनेका थियौँ। र त्यति बेलासम्म पनि हामीले नियमन स्ट्रङली गर्नुपर्छ भनेर हामीले फिसको बारेमा कतिवटा कुरा गरेका थियौँ। त्यसपछि हामीले त्यो निजी विद्यालयहरूमा काम गर्ने शिक्षकहरूको कर्मचारीहरूको पनि सेवा सुविधा सरकारी तवरको जस्तै हुनुपर्छ भनेर हामीले कुरा राखेका थियौँ। त्यो सबै वर्कआउट गर्नु पर्यो। तर यो वर्कआउट गर्दै गर्दाखेरि यो विभिन्न विज्ञप्तिहरू चाहिँ नि पढ्न पाएको छु, जसमा चाहिँ नि यो उद्योग मन्त्रालयमा गएर यस्तो हामीलाई बढी ओभर रेगुलेसन भयो भन्ने कुरा आएको छ, त्यो चाहिँ हुँदैन। यो रेगुलेट त गर्नै पर्छ, त्यहाँ पढ्ने पनि हाम्रै बच्चाहरू हुन्, उहाँहरूको सुनिश्चितता र त्यहाँ काम गर्ने पनि हाम्रै नेपालीहरू हुन्, उहाँहरूको हकहितको लागि पनि हामीले निर्णय गर्नै पर्छ। र एकदम क्लियरली हामीले के भनेका थियौँ भन्दाखेरि यो नियमनको पाटोमा क्ल्यारिटीका साथ होइन, त्यो तलबदेखि लिएर कति शुल्क लिने, स्कलरसिपको प्रावधानदेखि लिएर त्यो कसरी गर्ने हामीले सबै कुरा गरेर एक लेभलको सांसदहरू त एकै ठाउँमा नै थियौँ। यसमा वर्कआउट गर्नुपर्ने बाँकी मन्त्रालयको थियो, त्यो कहाँ पुग्यो के होइन भने त यो सभापतिज्यू हरेकचोटि आउँछौँ, हरेकचोटि यही कुरा धारणा राख्छौँ, लास्टचोटि पनि यही भनेको थियो, फेरि अर्को बैठकमा फेरि यो त्यही मात्र दोहोऱ्याउने हो भने त म त रेकर्ड गरेर ल्याउँछु अनि त्यो प्ले गरेर सुनाइदिन्छु सभापतिज्यू। धन्यवाद।
हामीले शिक्षा भन्ने बित्तिकै शिक्षामा यति धेरै गहन तरिकाले हामीले छलफल गरिरहेका छौँ। यो शिक्षालाई पक्कै पनि महत्त्वपूर्ण सम्झेर नै होला, भविष्यको लगानी गर्नु भनेकै शिक्षा विधेयकलाई प्रपर बनाउनको लागि नै होला मलाई भन्ने मैले विश्वास गरेको छु। र यो शिक्षा विधेयक सम्बन्धी, विद्यालय शिक्षा विधेयक सम्बन्धी उपसमिति नै गठन गरेर हामीले चाहिँ लगभग 1-1.5 महिना लगाएर यत्रो मेहनत गर्नुको पछाडि मुख्य तीनवटा विषयमा सोल्युसन खोज्नुपर्ने थियो जस्तो मलाई लाग्छ। एउटा मुख्य विषय नै निजी लगानी विद्यालयको स्थापना र सञ्चालन सम्बन्धी के हुने भन्ने अन्यलतालाई सुल्झाउनको लागि थियो। अर्को प्रारम्भिक बाल विकास सम्बन्धीकै विषयमा थियो र तेस्रो भनेको शिक्षकहरूको जुन सेवा सुविधा बढुवा पेन्सनका विषयहरूलाई चाहिँ एउटा समाधानतिर लैजाउँ भनेर नै उपसमिति गठन भएको थियो। उपसमितिको प्रतिवेदन आइपुग्दै गर्दाखेरि धेरै विषय निराकार जस्तो भए तापनि मुख्य मुख्य जुन जुन विषयमा चाहिँ कन्फ्युजन थियो, जेको लागि उपसमिति गठन भएको थियो, त्यो नै समिति मार्फतै छलफल गर्ने भनेर थाती राखेर आएको जस्तो जस्तो प्रक्रियाले आइपुगेको छ। अब मलाई अचम्म लागेको कुरो चाहिँ उपसमितिमै सर्वदलीय सबै हुनुहुन्थ्यो, फेरि समितिमा उहाँहरू नै हामीहरू नै छौँ होइन, मन्त्रीज्यू उपसमितिमा पनि उपस्थित नै हुनुहुन्थ्यो। भनेपछि अब समितिमा आउँदै गर्दा उपसमितिले ल्याएको धारणाभन्दा फरक के चाहिँ, फरक कित्तामा कहाँ चाहिँ उभिन्छौँ होला र समिति जस्तो मलाई लाग्छ होइन, त्यो क्वेसनेबल कुरा छ। त्यतिका समय व्यतीत गरिसक्यौँ, बहसमाथि बहस गऱ्यौँ, फेरि यो बहसबाटै नै समाधान आउने हो कि होइन, यो बहस चाहिँ बहसमा मात्रै गएर अड्किने हो कि भन्ने कुरा चाहिँ प्रश्नयोग्य नै छ। किनभने यदि राजनैतिक डिस्कोर्स, पोलिटिकल डिस्कोर्स मात्र नमिलेको कारणले राजनैतिक भनौँ न त्यो वैचारिक र राजनैतिक मात्रै सम्झौताको कारणले मात्र अड्किएको हो भने सायद यो समितिमा आजको छलफलबाट यो टुङ्गिने विषय होइन। शिक्षा मन्त्रालयको तर्फबाट मन्त्रीज्यूले अब पोलिटिकल म्यान्डेट के छ, त्यसले कुनै त्यो पोलिटिकल म्यान्डेटले बाँधेर राख्या हो भने ल के केमा चाहिँ हामीले गर्न सक्छौँ त, अप्सन के हो त सरकारको तर्फबाट? निजी लगानी विद्यालयको स्थापना सञ्चालनको अवधिको कुरा, कहिले शैक्षिक कहिले चाहिँ यो गुठीमा जाने, शैक्षिक गुठीमा जाने या नजाने, जाने भए कहिले जाने भन्ने म्यान्डेट सहित के होइन, के के चाहिँ अप्सनमा हुनसक्छ त समितिलाई भन्ने कुरा सहित आउनुभएको भए चाहिँ हामीलाई सजिलो हुन्थ्यो। किनभने यस्तो यो एउटा टुङ्गो विहीन छलफल त उपसमितिमा पटक पटक भइ नै सकेको थियो जस्तो मलाई लाग्छ। बाल विकास शिक्षाको हकमा पनि म त्यही भन्न चाहन्छु, के चाहिँ लिएर आएको छ त मन्त्रालयले होमवर्क गरेर समितिले यो यो धारणा राखेको थियो, यो धारणामध्ये यसमा चाहिँ हामी तयार छौँ अथवा यतिसम्मको फ्लेक्सिबल हुन हामी तयार छौँ भनेर शिक्षा मन्त्रालयको तर्फबाट नै आओस् भन्ने चाहिँ मैले अनुरोध गर्न चाहेँ। अब आज छैन भने नेक्स्ट बैठकमा चाहिँ त्यसरी गयौँ भने मात्र हामी चाहिँ एउटा निर्णयमा पुग्न सक्छौँ, होइन भने हामी चाहिँ गन्तव्यविहीन छलफलमा अल्मलिरहन सक्छौँ भन्ने मैले सुरुमा यो राख्न चाहेँ। अब सरकारले नै प्रस्तुत गरेको विद्यालय शिक्षा विधेयकको ड्राफ्टमा नै निजी लगानी विद्यालयको स्थापना र सञ्चालन सम्बन्धीमा स्पष्ट रूपले चाहिँ सार्वजनिक गुठीमा जाने भन्ने कुरा, सार्वजनिक शैक्षिक गुठीमा जाने भन्ने कुरा लेखिसकेको छ होइन। प्रारम्भिक बाल विकासलाई पनि कहीँ कहीँ परिभाषामा समेटेर भनौँ न केही हदसम्म रेकग्निसन चाहिँ दिइसकेको अवस्था छ। अब सरकार भनेको अविच्छिन्न उत्तराधिकारी भनिन्छ होइन, सरकारले नै प्रस्तुत गरेको विधेयक भन्दा निकै फरक हुने गरेको सरकार प्रस्तुत हुन्छ जस्तो मलाई लाग्दैन। भन्नुको मतलब उपसमितिले एकदमै होमवर्क गरेर यो बाल विकास सम्बन्धी केही प्रस्तावहरू ल्याएको छ जुन एकदम स्वागत योग्य नै छ, जुन प्रारम्भिक बाल विकास भनेर आधारभूत शिक्षामा नै समेट्नुपर्ने र 2 वर्षको हुनपर्ने र यो बाल अर्को एउटा टर्म रहेछ यहाँ बाल सहजकर्ता भनेर चाहिँ इसिडीका शिक्षकहरूलाई इसिडीमा प्रशिक्षण दिनुहुनेहरूलाई चाहिँ सम्बोधन हुनुपर्छ भन्ने प्रस्ताव चाहिँ उपसमितिले ल्याएको छ जुन निकै स्वागतयोग्य छ। म यहाँ के धारणा राख्न चाहन्छु भने वास्तवमा सरकारले भावी पुस्ता चाहिँ योग्य पुस्ता बनाउने हो भने होइन, फ्युचर चाहिँ राम्रो बनाउने हो भने सबैभन्दा धेरै लगानी चाहिँ प्रारम्भिक बाल विकास शिक्षामा गर्न जरुरी छ। अर्ली चाइल्ड डेभलपमेन्ट भन्छ नि हो, किनभने विभिन्न विकसित मुलुकहरूले पनि त्यसलाई अपनाइरहेका छन्। जस्तै हाम्रो छिमेकी मुलुक भारतमा इन्टिग्रेटेड चाइल्ड डेभलपमेन्ट सर्भिसेस भनेर ICDS भनेर चाहिँ उनीहरूले एज 6 सम्म 6 वर्षको भन्दा अगाडि nutrition, health, child development, social development सम्बन्धीको विषयलाई समेटेर ICDS चलाइरहेको रहेछ। त्यसै गरिकन सिङ्गापुरले पनि एज 6 सम्म किन्डर गार्डन भनेर अर्ली चाइल्ड केयर भनेर चलाइरहेको छ। फिनल्यान्डले पनि एज 7 सम्म चलाइरहेको छ। तान्जानियाले चाहिँ उनीहरूको गभर्मेन्ट करिकुलममै राखेर चलाइरहेको छ। त्यसै गरिकन इटलीले पनि मोन्टेसरी भनेर जहाँबाट यो उत्पन्न भएको थियो त्यहाँ नै उनीहरूले पब्लिक स्कुल स्टडिजमा नै अनिवार्य रूपमा नै राखेर चलाइरहेका छन् भने किन त विकसित मुलुकहरूले यो इसिडीलाई यति धेरै इम्पोर्टेन्स दिए भन्ने कुराबाट चाहिँ हामीले सिक्न जरुरी छ। विज्ञानले के भन्छ भने कुनै पनि बालबालिकाको सुरुवाती 6 वर्षको उमेरसम्म, अझै 5 वर्षको उमेरसम्म ब्रेनको, मस्तिष्कको सबैभन्दा धेरै विकास हुन्छ। इमोसनल्ली, फिजिकल्ली, सोसियल्ली, होइन, ऱ्यासनल्ली, अब भनौँ न कुनै पनि हिसाबले, स्किल डेभलपमेन्टको हिसाबले, कुनै पनि हिसाबले चाहिँ सबैभन्दा धेरै द्रुत गतिमा ब्रेनको विकास हुने भनेको नै 6 वर्षभन्दा कम उमेर भनेको 5 वर्षसम्ममा हुने हो। अझै बढी 3 देखि 5 वर्षको उमेरमा अझै बढी चाहिँ विकास भइरहेको हुन्छ। 85% ब्रेनको साइज चाहिँ अडल्टको ब्रेन साइज, वयस्कको ब्रेन साइज पुगिसकेको हुन्छ 3 वर्षको उमेरमा। भन्नुको मतलब राज्यले सबैभन्दा धेरै लगानी गर्नुपर्ने र अनिवार्य बनाउनु पर्ने चाहिँ प्रारम्भिक बाल विकास शिक्षा हो भनेर म भन्न चाहन्छु, किनभने विज्ञानले पनि त्यही भनिरहेको छ, होइन। हामीले विद्यार्थीहरूलाई एकदमै नैतिक हिसाबले उनीहरूलाई सक्षम बनाउने हो, इमोसनली, स्किलको हिसाबले, होइन, भनौँ न सामाजिक, वैचारिक र व्यवहारिक ज्ञानहरू सिकाउने हो भने एकदमै प्राइम फोकस गर्नुपर्ने एज भनेकै अन्डर 6 एजको बेलामा हो। भनेको 3 देखि 5 इयर्सको एजमा चाहिँ सबैभन्दा धेरै महत्त्व दिएर बच्चाहरूलाई सिकाउनुपर्छ, विद्यालय पठाउनु पर्छ। र त्यसलाई चाहिँ विभिन्न मुलुकहरूले कसैले मन्टेसरी भन्छन्, कसैले early child care development school भन्छन्, कसैले आइसिडिएस भन्छन्, होइन। त्यही भएर हाम्रो सरकारले यदि साँच्चै भोलि गएर भविष्यका कर्णधारहरू उत्पादन गर्ने हो भने, भविष्य सुनिश्चित गर्ने हो भने चाहिँ बाल विकास शिक्षालाई महत्त्व दिएर अनिवार्य गरेर नै अगाडि लैजानुपर्छ भनेर म भन्न चाहन्छु। किनभने त्यो बेलामा नै उनीहरूले ट्रेनिङ्सहरू, बिहेभियरल ट्रेनिङ्सहरू, टोयलेट ट्रेनिङदेखि लिएर स्कुल जाने आउने ट्रेनिङहरू, होइन, त्यो नै त्यति बेला सिक्ने हो। र अर्को एउटा उपसमितिले ल्याएकै कुरामा म अलिकति फरक कुरा राख्न चाहन्छु। यहाँ बाल विकास शिक्षालाई चाहिँ अध्यापन गराउने भनौँ न जो पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो विधेयकले, प्रस्तावित विधेयकले चाहिँ सहयोगी कार्यकर्ता भनेर चिनेको रहेछ। भनेको यो एकदमै इन्सल्ट हुने खालको वर्ड प्रयोग भएको छ कि सहयोगी कार्यकर्ताले भनेको अर्ली चाइल्ड डेभलपमेन्टमा बच्चाहरू भनौँ न मन्टेसरी अथवा के नाम दिएको छ त्यहाँ किन्डरगार्टन अथवा त्यो स्कुल जाँदै गर्दाखेरि उनीहरू एकदमै रुने, स्कुल जान नमान्ने, उनीहरूलाई सानैदेखि सिकाउनु पर्ने, होइन, उनीहरूको स्याहार सुसार गरिदिनु पर्ने, प्र्याक्टिकल उनीहरूलाई कन्ट्रोल गर्नुपर्ने, ह्यान्डल गर्नुपर्ने, सबैभन्दा धेरै मेहनत गर्नुपर्ने त्यो जनशक्तिलाई चाहिँ सहयोगी कार्यकर्ता भन्दाखेरि एकदमै इन्सल्ट गरे जस्तो वर्ड युज भयो। प्रस्तावित यो उपसमितिको तर्फबाट बाल सहजकर्ता भनिएको रहेछ, होइन। अब म चाहिँ के प्रस्ताव गर्न चाहन्छु भने उनीहरूलाई हामीले शिक्षककै रूपमा चिन्न सक्नुपर्छ। सबैभन्दा धेरै मेहनत गरेका हुन्छन् उनीहरूले, टाइम दिएका हुन्छन्, एकदमै गाह्रो हुन्छ, होइन। भनेपछि उनीहरूलाई शिक्षकको रूपमा हामी किन नचिन्ने? शिक्षक भनेर ठ्याक्कै तोक्नलाई अप्ठ्यारो भएको हो भने हामीले बाल प्रशिक्षक भन्न सक्छौँ। एटलिस्ट ट्रेनर त भनेर चिनौँ न उनीहरूलाई, ट्युटर भनेर चिनौँ, होइन, सम्मानजनक तरिकाले, र उनीहरूको पारिश्रमिक पनि सुनिश्चित गरौँ भनेर म यहाँ प्रस्ताव राख्न चाहन्छु। बाल प्रशिक्षक भनेर हामीले त्यो अलिकति रेस्पेक्टेबल वर्ड हामीले युज गरेर ट्रेनरकै रूपमा उनीहरूलाई रेकग्नेसन दिन सक्छौँ। निजी लगानी विद्यालयको स्थापना र सञ्चालनको विषयमा चाहिँ सरकारले आफै नै प्रस्ताव गरेको विधेयकमा नै उनीहरूले विधेयकमा नै सरकारले चाहिँ केही सबै विद्यालयहरू, अब निजी लगानीका विद्यालयहरू पनि सार्वजनिक शैक्षिक गुठी अन्तर्गत नै जाने भनेर भनिसकेको खण्डमा अब कसरी जाने, कुन मोडालिटीमा जाने र कहिले जाने भन्नेमा चाहिँ बहस अगाडि बढाउनुपर्छ मलाई जस्तो लाग्छ। किनभने अब पनि शैक्षिक गुठीमा जाने या नजाने भन्नेको मतलब आफै नै अन्यलमा बसेर हामी कहीँ पनि पुग्दैनौँ। त्यही भएर कहिले जाने, कुन मोडालिटीमा जाने, समय तोकौँ न, होइन। अब भन्दा पछाडि यो ऐन पारित भइसकेपछि चाहिँ कुनै पनि विद्यालयहरू, यहाँ एउटा प्रस्ताव भएको रहेछ नयाँ उपदफा, सञ्चालनमा नआएका विद्यालयको चाहिँ अनुमति स्वत खारेज हुनेछ भनेर प्रस्ताव भइसकेको खण्डमा कम्तीमा 10 वर्ष त लाग्ला नि त, होइन। क्लास वानबाट सुरु भइसकेको विद्यार्थी उत्तीर्ण भएर निस्कँदै गर्दाखेरि 10-12 वर्ष त लाग्ला भनेको 10 वर्ष अवधि हामीले तोकेर जान सक्यौँ भने निजी विद्यालयहरूले पनि व्यवस्थापन गर्ने समय पाउँछन्, उनीहरूले पनि तयारी गर्न सक्छन्, होइन, विकल्प खोज्न सक्छन्, सरकारले पनि त्यही तरिकाको तयारी गर्न सक्छ। त्यही भएर म 10 वर्षको समय अवधि तोकेर जाउँ भनेर भन्न चाहन्छु।